साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ मैले बिहान बिहानै केबाट भिडियो स्टार्टिङ गर्दैछु भने यता सब्जीदेखि। म चाहिँ यो सब्जी काटेर बनाउँछु। उता भात पाकिसकेको छ। अनि अब चाहिँ म सब्जी बनाउँछु। बाउले फर्सीको मुन्टा टिपेर ल्याइदिनु भएको छ। अब म फर्सी बनाउँछु। हेर्नु कति प्यारो फर्सीको गट्टा लाग्दै रहेछ, टिप्नु भएछ नि। यो फर्सीबाट कत्रो हुन्छ है। त्यहाँबाट मैले चाहिँ फर्सीको मुन्टा सुन्टा केलाइसकेर पनि यता भुटिसकेको छु। अनि यता बहिनीलाई भात भुटिदिएको अरे, नखाने अरे, अलिकति खाएर खाएन। अहिले मै खाइदिन्छु एकछिनमा। सब्जी सब्जी पाकिसक्छ, त्यहाँबाट बाबुलाई भात दिन्छु, त्यहाँबाट के काम छ गर्छु। त्यो हाम्रो कान्छी चाहिँ अब स्कुल जानु पनि रेडी हुँदैछ। यता यता हेर्दा चुल कसरी बाँधिदिनु अरे? बाटेर बाँधिदिनु अरे। त्यो चाहिँ क्या चपाएको भा दुध दिएको छ भनेर हेर कस्तो छैन तँलाई दुध। यसको चुल पनि बाटिदिइसकेँ। खै तेरो चुल देखा त। ए चुल बाटिदिइसकेँ। यता हेर, अब कहाँ जाने? तँ चाहिँ कहाँ जाने? जा पानी भरेर आइज। अब पानी भरेर आउँछ यो। त्यो सब्जीहरू सबै पाकिसक्यो, अब भात खानु लागेको। यता यो फर्सीको मुन्टा, गुन्द्रुकको अचार, यता हाम्रो म्याडम। यता चाहिँ बाख्राको लागि दुध बोइल गरेको। अब म चाहिँ भात खान्छु ल। माछालाई दाना दिनु आएको अरे, रुङ्दा रुङ्दा खै खाइ सक्दैन, गमला लिएर जान्छु भनेर। घरको दूरमा छ नि त, भरे गाई गोरुले किच्याइदिन्छ भनेर यसले दाना खाइसक्छ र जाम भनेको। भिडियो पनि अपलोड गर्नु आएको कि यसले दाना कहिले खाइसक्ने भएन। खाएको खाएको चाहिँ छानौटै छ पुरा। सानो सुँगुर पनि त्यस्तै छानौटै, यो पनि त्यस्तै छानौटै। पानी आउनु आँटिसक्यो, म चाहिँ भिडियो अपलोड गरिसकेँ। आज त कति जल्दी भिडियो अपलोड भइसक्यो। त्यो अलिअलि गर्दा पानी पर्यो। ला ला, अलिअलि पानी पर्दैछ, अलिअलि पानी पर्दैछ। हाम्रो बोजू चाहिँ उहाँ के गर्दैछ खै, भिजी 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 रातमै भन्दा। अब म चाहिँ बाख्रालाई दुध दिन्छु। त्यहाँ बाख्रा दुध घटाइदिन्छ, त्यही भएर दरवाजाहरू बन्द गरेको। यस यहाँ रोकिरहेछ दुइटा, मलाई हेर्दैछ। अब म चाहिँ बाख्रालाई दुध निकाल्छु। साथीहरू, बाख्रालाई दुध दिन्छु भनेको कि दुधै केले बिल्लीले खाइदिएछ, हेर्नु न है। खत्तम नि हो, अब मारेँ नि। अब म कहाँदेखि दुध लिएर आउनु? ठुलोलाई त नभए पनि हुन्छ, सानोलाई म कहाँदेखि दिनु अब? खत्तम। मैले नछोपिकन राखेको थिएँ नि त, गरम छ भनेर। सबै बिल्लीले खाइदिएछ दुध। साथीहरू, अब चाहिँ के गर्नु, पानी भए पनि दिनु पऱ्यो नि। अब गन्ध दुधको मात्रै, सानोलाई चाहिँ अलिक दुध छ, ठुलोलाई पानी मात्रै दिनु पऱ्यो, के गर्नु, खत्तम अब। साथीहरू, हामी चाहिँ अब गाई गोरु शीतलबाट बाहिर निकाल्नु गएको घाममा, घाँसमा। बोजू, मिली, ऐठानी अनि म। या साँप आएको छ भने कहाँ छ साँप? म साँप से नहीं डरता है भन्नु। गाई गोरु सानो त हो नि, घाँसै छैन, चर्दैछ। म चाहिँ बोजूहरूको सानो आएको, हामीको बोजूहरूको एक्लै छ नि त, त्यही भएर हाम्रो चाहिँ ऊ परै छ। कस्तो जङ्गल जङ्गल छ, नदीको सामने छ नि त, त्यही भएर डर लाग्छ। ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। यति बेसी गरम छ, यति बेसी। म चाहिँ डङ्गै आएर चाङमा सुतिदिएको। घाम छैन र पनि यति बेसी बाफ छ साथीहरू, यति बेसी बाफ छ, के भन्नु। खोक्दा खोक्दा फेरि एकतिर छाती दुखेर म त। र पानी पर्न आँट्यो, धेरै भोक लाग्यो। म चाहिँ यो खाने, यो पानी पर्न आँट्यो। नक्कली म्याडम। मैले चाहिँ भात बसाइदिएँ, किनकि लाइट छैन नि त, हावापानी आउन आँटेछ, अनि भरे लाइट आएन भने त खत्तम हुन्छ अँधेरोमा। अनि त्यही भएर मैले चाहिँ भात बसाइदिइहालेँ। 4 पनि बजेको छैन, यति जल्दी भात बसाइदिएको छु। अनि सब्जी चाहिँ मिमीको बनाइदिन्छु, सब्जी छैन केही पनि। अब गाईगोरु साईगोरु लिन जानुपर्ने हुन्छ, बाउ पनि काममा जानुभयो। अनि त्यहाँबाट बाउ त अब एकचोटि 10-15 दिनमा आउनुहुन्छ होला। आमा पनि बोजूको जानुभएको छ, आमा भोलि आउनुहुन्छ होला। घरमा दिदीबहिनी मात्रै, अब जल्दी जल्दी काम गरेर सुत्नुपर्छ। त्यो मेरो चाहिँ सबै भात सब्जी पनि पाकिसक्यो। यता च्याट्ट पारेर मैले चाहिँ म्यागीको सब्जी बनाएँ, तातो तातो म्यागीको सब्जी बनाइदिएँ। म्यागी होइन, करेनको सब्जी बनाइदिएँ मैले, करेन। त्यो म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। खोइ आजसम्म लाइट पनि आउँदैन, फोन चार्ज गर्नुपर्ने, हावापानी त केही पनि आएको छैन, तर पनि लाइटै दिँदैन। कस्तो खालको रिसै उठिसक्यो मलाई त, भोक लागिसक्यो। सुनेको मकै साथीहरू, बोजूले सुन्नुभएको थियो नि त। र अब चाहिँ भात पनि खाने हो, लाइट त आएको छैन। ऊ फोन जलाएर हामी भात खाँदैछु। लाइटै आएको छैन अझैसम्म, हावापानी पनि केही आएको छैन। यता चाहिँ यसले भात खाँदैछ। बाबु, के को सब्जी कस्तो लाग्दैछ? टेस्टी। कुखुराहरूलाई उयो के भन्छ अरे, बाख्रालाई दुध पनि दिएको छैन। हामीले चाहिँ भात खानु लाग्यो। के भन्छ अरे, कुखुराहरू पनि घुसेको छैन, हामीले भात खानु लाग्दैछ। के पिरो भयो? भात पनि खाइसक्यो, अब चाहिँ थालबाटी धुनुपर्ने हुन्छ। यता चाहिँ थालबाटी, यता चाहिँ फ्यापुलो भन्नु सिक्दैछ। तामाङको बुहारी हुने अरे नि त, त्यही भएर फ्यापुलो भन्नु सिक्दैछ। यता चाहिँ भात खाइसकेर थालबाटी धुने। यो चाहिँ यसले खाएको थियो नि त यसरी। ल।
कस्तो दुध गनाउँछ।
अब थालबाटी धुन्छु, त्यहाँबाट भेट्छु ल
ल्यापो फेसालो गाइस।
तेरो भात सात सबै खाइसक्यो, थालबाटी साल पनि धोइसकेँ। अब यो भिडियो म चाहिँ यहीँ एन्ड गर्छु। भिडियो सिडियो एडिट गरेर म पनि सुत्छु। अहिलेसम्म लाइट आएको छैन, लाइट पनि आउँदैन होला। मेरो पावर ब्याङ्कमा पनि ब्याट्री एक घाट मात्रै छ, मोबाइलमा पनि छैन, 29% छ। लाइट पनि अझैसम्म आएको छैन। अनि म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ राम्रोसँगले हेर्नु होला। अनि सबैजनालाई bye bye, good night.
Bye bye, good night.
आज चाहिँ हामी दिदीबहिनी तिनजना एउटै चाङमा सुत्ने नि त। भाइ आउँछु भन्नु थियो, अर्को चाङमा सुत्छ होला नि त। घरमा कोही पनि छैन ठुलो मान्छे, हामी मात्रै हो। अब सुत्नुपर्ने हुन्छ। बाई बाई साथीहरू, गुड नाइट।